को लागि चाहिँ हाम्रो रेडी हुँदैछ।
ल साथीहरू, यो चाहिँ बुढाको अचारको पर्क अचार।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र सम्झना। साथीहरू, ब्लग स्टार्ट भइसकेको छ। डेली ब्लग ल्याउँछु भनेको कामले यति धेरै काम दिनुभएको छ नि, त्यही भएर बिजीको बिजी सबैजना। आज चाहिँ हाम्रो प्याकिङ थियो, प्याकिङ सबै सकिसक्यौँ र काठमाडौँ मलमा चाहिँ सबै अचार सकिसकेको छ। यति धेरै माया र सपोर्टको लागि एकदम हृदयदेखि धन्यवाद सबैजनालाई। हाम्रो बुढाको अचारलाई यति धेरै माया र सपोर्टको लागि। काठमाडौँमा अचारै सकियो अरे साथीहरू, त्यही भएर हामी चाहिँ रेडी गर्नको लागि आज अचार बनाएको छैनौँ। आज चाहिँ हाम्रो काम यहाँ चाहिँ हाम्रो अर्डर टिप्दै के अरे भाइ बहिनीहरूले यता गर्नुहुन्छ। अब उतापट्टिको पनि अर्डर टिप्ने पनि हुन्छ र अर्डर टिप्ने चाहिँ म मात्र हो। अनि यसलाई चाहिँ के भन्छ अरे सारू, तिमीले काम गरेको अहिलेलाई चाहिँ?
अर्डर क्रिएट गरेको।
अर्डर चाहिँ क्रिएट गरेको, अर्डर टिप्ने चाहिँ फेरि म मात्रै हो है साथीहरू। किन भन्नु न, भाइ बहिनीहरूलाई दिन्छु कि सबैजनाले चाहिँ भन्नुहुन्छ अरे। साह्रो के भन्नुहुन्छ भन न, तिमी साह्रै मजाले भन्छौ क्या।
अब हामीले यहाँ अर्डर टिप्दाखेरि चाहिँ हाम्रो के के ठेगाना को तपाईँ सबै सोध्छ, तपाईँको त एक बोलीमा पेमेन्टहरू सबै गरिदिनुहुन्छ कस्टमरहरूले, हाम्रो त के के सोधेर
यसो भन्छ भाउजू हौ, मलाई त फोटो भरे भिडियो बनाएर पठाऊ भन्नुहुन्छ, घरि फोटो भिडियो गर तिमीले हो कि होइन बुढाको अचारको भन्नुहुन्छ। धेरै कम्प्लेन गरेर यिनीहरू अचार फोटो अर्डर टिप्नै मान्दैन साथीहरू, सबै मैले टिप्नुपर्छ है। जति पनि अर्डर आइरहेको छ सबै सोर्स मैले टिपेको है। सबैजनाले मेरो सोर्स के अरे सुन्नुहुन्छ सबैजनाले, अनि त्यहाँपछि नि के अरे विश्वास गर्नुहुन्छ नि त। अब धेरै स्क्याम भइरहेको छ, त्यही भएर मैले नै टिप्छु है साथीहरू। अनि फेरि म युट्युबमा चाहिँ मैले भनेको छु, टिकटकमा चाहिँ भनेको छु, मेरो पुरानो नम्बर चाहिँ एकदमै वाट्सएप चाहिँ अलिकति ह्याङ भइरहेछ, देखाउने नदेखाउने हुन्छ म्यासेजहरू। हजुरहरूलाई मैले मेरो नयाँ नम्बर राखिदिएको छु, मलाई पनि थाहा छैन क्या साथीहरू नम्बर, त्यही भएर मैले नयाँ नम्बर राखिदिएको छु। यसमा चाहिँ हजुरहरूले कल वाट्सएपमा चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ र इन्स्टा आइडी चाहिँ मेरो यो हो, यहाँबाट पनि हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। अनि मेन कुरा चाहिँ वाट्सएपमै गर्नुहोस् होला, वाट्सएपमा चाहिँ छिटो अर्डर आउँछ, छिटो दिन सक्छु है म साथीहरू। र म्यासेज त एकैचोटि आउँछ नि त, स्किप भएको भए पनि गर्छ र सकेसम्म चाहिँ फास्ट हेर्ने कोसिस गर्छु है मैले चाहिँ। आज हाम्रो कति जाँदैछ त काठमाडौँ मलमा, आउनु सबैजना। अनि एउटा कुरा साथीहरू, यहाँ चाहिँ मैले अब सबैजनाको डिमान्ड चाहिँ हाम्रो के थियो भने रुममा एसी राख्ने। हाम्रो फाइनली हाम्रो यहाँ चाहिँ एसी चाहिँ भइसकेको छ है हिजो है साथीहरू। हिजो म एकदम बिजी थिएँ, त्यही भएर भ्लग बनाउनु पाइनँ। आज चाहिँ अब आज अचार बनाएको छैन नि त, अचार नबनाउँदाखेरि चाहिँ हाम्रो सबै फ्री हुन्छ भन्नाले काम गर्दैछौँ, तर अचार बनाउँदाखेरि चाहिँ एकदम रस हुन्छ नि त। अनि सबैजना आज चाहिँ फ्री।
अनि आज अलिकति एकदम उता काम भएर चाहिँ सबै प्रायः विदेश जाँदैछ, विदेश पनि जाँदैछ,
आज चाहिँ हाम्रो कति जाँदैछ है यहाँ देख्ने हुन्छ नि। यो चाहिँ हाम्रो 5 दिन कन्टिन्यू 5 दिन बनाएको अचार चाहिँ आज हाम्रो विदेश जाँदैछ। विदेश चाहिँ हाम्रो के अरे युएस, अनि त्यहाँपछि नि युके, अनि त्यहाँपछि नि दुबई, हङकङ सबैतिर जाँदैछ।
हङकङ।
र हाम्रो अल ओभर नेपालमा पनि सबैतिर चाहिँ हामीले कोरियरहरू गर्दैछौँ। अनि सामानहरू चाहिँ आज सबै पठाउनु पर्ने हुन्छ। अब हामीले चाहिँ कन्टिन्यू पठाइरहेको हुन्छौँ। काठमाडौँमा चाहिँ हामीले कन्टिन्यू दिनै पछि है 10 कार्टुन बफ, 20 कार्टुन बफ हो त्यस्तैहरू पठाइरहेको हुन्छौँ। चिकन 20 कार्टुन हो जस्तो 30 कार्टुन सकेसम्म बनाइरहेको हुन्छौँ हामी, डेली हुन्छ साथीहरू। हाम्रो स्टकमा रहँदै रहँदैन क्या। अनि त्यहाँपछि फेरि हामीले स्टकमा राखेर त्यो चाहिँ हामी गर्दैनौँ, किनभने अनुप एउटै हो बनाउने है। यत्रोजना भाइ बहिनी हुनुहुन्छ, सबैजनाले गर्नुहुन्छ, तर पनि बनाउने मर मसलाको कार्यक्रम चाहिँ सबैले अनुपले गर्नुहुन्छ। त्यही भएर अचार चाहिँ एकदम फ्रेस खान पाउनुहुन्छ। अनि अहिलेसम्म मन पराइ पनि राखिदिनु भएको छ। र अहिले चाहिँ हाम्रो एकदम क्लिन भइसकेको छ। यो चाहिँ हाम्रो के अरे हाम्रो इटरीको लागि है, यो हाम्रो इटरीको लागि चाहिँ हाम्रो जहिले पनि 100 piece buff, 100 piece pork, 100 piece chicken daily routine यो हो हाम्रो चाहिँ। यति चाहिँ हाम्रो कटप्पाको बुढीले बेच्छ, मेरो बुहारीले। दुईजना स्टाफ राखिदिएको छ है त्यहाँ पनि अहिले धेरै काम भएर। अनि हामी चाहिँ यो चाहिँ इटरीकै पसलको लागि जाँदैछ। अनि अर्को, अनि आजको हेर्नुहोस् न यहाँ मसला, ए मेरो फेरि अर्डर आएको आइसक्यो। मसलाको विश्वासमा त हाम्रो बहिनीहरू छँदैछ होइन। अनि त्यहाँपछि नि आज फेरि मसलाको कार्यक्रम, सुकाउने कार्यक्रम सरसफाइ भइरहेको छ। र हाम्रो चाहिँ भित्र प्याकिङ गर्नलाई भित्र मान्छे नअटेर बाहिरको लागि चाहिँ प्याकिङ गर्न लाइसेन्स सबै पाइसकेका छौँ है। यहाँ चाहिँ हाम्रो अचार बनाउने ठाउँ हो, तर पनि अहिले चाहिँ हामी यो चाहिँ सिल प्याक भइसकेको छ सामान, त्यही भएर हामीले बाहिर निकालेर चाहिँ लेबल लाएर चाहिँ पठाउने कार्यक्रम गर्दैछौँ है। अनि त्यहाँदेखि आउनु, यहाँ चाहिँ हाम्रो आज सबै प्याकिङ गर्ने बहिनीहरूले सबै आज चाहिँ हाम्रो जसरी भए पनि 30 कार्टुन बफ, 30 कार्टुन पर्क, 30 कार्टुन चाहिँ चिकन चाहिँ हामीले जसरी भए नि त्यो भित्रको सक्नुपर्ने हुन्छ, यहाँ पनि सक्नुपर्ने हुन्छ। आज चाहिँ हामीले पठाउनु पर्ने हुन्छ विदेशमा, किनभने अहिले गाह्रो छ हामीलाई, धेरै दिन भयो अर्डर होल्डमा बसेको विदेशको लागि चाहिँ। नेपालको लागि चाहिँ अल ओभर नेपाल चाहिँ हाम्रो डेलिभर भइरहेको छ है। यो चाहिँ प्याकिङ हुँदैछ, एकदमै धमाधम प्याकिङ हुँदैछ। मेरो सपना थियो क्या पहिला मेरो बुढाको टाउको यस्तो यस्तो ब्रान्डहरू बनाउने ओर्ने, बिस्तारै हुँदैछ। मेरो बुढाको कार्टुन त आइसक्यो, भोलि पर्सि अझै के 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 बनाउँछु म बिस्तारै। अब यतिमै अहिले स्टार्टिङ भर्खर जिरोमा त छौँ हामी, अब फेरि गर्दैछौँ। अब यहाँ चाहिँ अब धमाधम बहिनीहरूले भाइ बहिनीहरूले सबैजनाले गर्दै हुन्छ। आज चाहिँ हाम्रो एकदम काम रस छैन भन्दा पनि हेर्नुहोस् छ है। अनि हाम्रो चाहिँ यहाँ हुन्न अचार नबनाएको दिन हाम्रो भाँडाकुँडाहरू चाहिँ यसरी हेरिरहेको छ, हेर्नुहोस्। यो चाहिँ हात हतियार अनुपको गनहरू
सब सर्भिस गरेको आज।
आज सबै ग्यासहरू साथीहरू, ग्यासहरू चाहिँ मजाले पाएको छैन, तर पनि अनुप खतरा मान्छे हो नि फेरि।
ग्यासहरू।
यहाँ हेर्नु, यो चाहिँ हाम्रो एक एक हप्ताको है, यो एक एक हप्तामा यस्तो पाइप चेन्ज गर्नुपर्छ क्या,
ए यसपालि त 10 दिन लाग्यो।
10 दिनको। अनि यो कति महँगो हुँदैन यो पाइप।
10-15 दिनपछि यो रेगुलर चलाएपछि यस्तो हुन्छ क्या, पाइपहरू त हुन्छ क्या,
अनि साथीहरू यो पाइपहरू चाहिँ हाम्रो किनभने अब यो के अरे रेगुलर चलाउनु पर्ने हुन्छ अरे, एक दिन बस्दैन, राति मात्रै रहेछ, राति पनि 12 बजीसम्म काम हुन्छ साथीहरू है।
रेगुलर चलाइन्छ।
अनि साथ त्यहाँदेखि चाहिँ यो पाइपहरू चाहिँ हामीले 10 दिन एक हप्ता, 10 दिन एक हप्ता, 10 दिनदेखिको उता चाहिँ राख्दैनौँ यो पाइपहरू, चेन्ज गरेको गरेको गर्छौँ।
सेफ्टी।
अनि हाम्रो चाहिँ ग्यासहरू पनि सबै अनुपले चाहिँ स्टकमा राख्नु भएको छ यहाँ, र उता पनि हाम्रो उतापट्टि स्टोरमा पनि छ ग्यासहरू चाहिँ हामी प्रिपेयर भएर बस्छौँ, अगाडि नै एडभान्स दिएर राखेको छौँ क्या, किनभने गाह्रो हुन्छ नि त काम गर्नलाई ग्यासहरूको। अस्ति थाहा थियो क्या मलाई साथीहरू यो ग्यास सर्टेज हुन्छ भनेर, अहिले अब बन्द यताउति के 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 भइरहेको छ नि त, त्यसको लागि चाहिँ अब हामीले सर्भिस त गर्नु पर्यो, त्यही भएर हामीले अगाडि नै लिएर राखेको छौँ। दिमाग त खतरा छ है मेरो पनि फेरि। अनि सरसफाइ हेर्नुहोस् यहाँ आउनुहोस् त अनुपजी, क्यामराम्यान आउनुहोस् है हुनुहुन्छ।
ओके,
अनि हामी चाहिँ यहाँ हेर्नु यसरी सरसफाइ, हाम्रो चाहिँ कस्तो पिकनिक जस्तो लाग्छ क्या घरि घरि पनि हाम्रो यसरी सरसफाइ टक्क गरेर हामी चाहिँ सबैजना यसरी यहाँ फ्यामिली एकदम सबैजना मिलेर चाहिँ हामी एकदम। अब यहाँ चाहिँ हाम्रो यता पनि सबै सरसफाइ भइसकेको छ। ल हेर्नु यहाँ अचार बनाउने, हिजो अचार बनाएर सकिसकेर हिजै राति नै हामी चाहिँ सफा गर्छौँ, अनि त्यहाँदेखि यसरी हुन्छ। अब यहाँ चाहिँ हाम्रो ओपनिङ, काठमाडौँको ओपनिङ हुन्छ नि, काठमाडौँको ओपनिङ भइसकेपछि चाहिँ अनि हामीले कति एक हप्ता जति रेस्टमा हुन्छौँ होला, काठमाडौँमै हुन्छौँ होला। त्यहाँपछि चाहिँ एक हप्तासम्म चाहिँ यहाँ कलरहरू लाउने, अनि त्यहाँपछि यहाँ अलिकति मजाले बनाउने, अब यो उयो के अरे यो ग्यासहरू जाने ओर्ने यस्तोहरू सबै हाल्ने, के भन्छ त्यसलाई, तातोहरू हावाहरू जाने हुन्छ नि, हो त्यस्तोहरू पनि जोइन गर्न आँटेका चिमीहरू।
तातो पानी, ए तातो हावा जाने चिमी।
अब बिस्तारै बिस्तारै कमाउँदै जोड्दै गर्दैछौँ साथीहरू, बिस्तारै कमाएको जति चाहिँ सबै यहीँ के अरे बनाउँदै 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 लाँदै, किन भन्नुहोस् न, अब अचारको डिमान्ड धेरै आउँछ होइन, अनि हामी जतिजना छौँ त्यतिले पुग्दैन, फेरि काम गर्नको लागि भाइ बहिनीलाई थप्नुपर्छ, अनि फेरि यता रोटेसन, अनि मान्छे धेर भएपछि फेरि स्पेस पनि धेरै ठुलो दिन्छ। यहीँ बनाउँदा बनाउँदा पैसा यहीँ हालेको हालेछौँ साथीहरू, यस्तै चलिरहेको छ। आज चाहिँ धेरैजना भएर एकदमै धेरै रमाइलो भइरहेको छ। अब यो सरसफाइ भइरहेछ आज।
भाइ चिकनमा सी लेख्नु ल, चिकन लेख्नु ल, त्यो अहिले हालेकोमा। अनि फेरि त्यहाँ स्टिकर हाल्नुपर्छ, मार्कर माग्नु।
ल अब अहिले हाम्रो प्याकिङको लागि धमाधम भइरहेको छ है साथीहरू।
कतिको गर्मी छ भाइ बहिनीहरू?
गर्मी त त्यति
छैन? ए गर्मी कतिको छ बहिनीहरू?
गर्मी ठिकै छ दाइ।
भाइहरूलाई गर्मी भएको छ? छैन।
मैले कम गर्दा कमाएको छैन,
झर्छ है कान्छो, झर्छ है, राम्ररी गर्नु, एकदम मजाले हेरेर गर्नु ल, सबै राम्ररी।
त्यसमा हुँदैन भनौँ भने
के भने मैले भन त, के चाहिँ भने भन न।
10 बजीसम्म सुत्छ, खालि 10 बजीसम्म सुत्छ भन्छ।
10 बजीसम्म सुत्छ रातभरि, यताउति अर्डर सर्डर टिप्नुहुन्छ अनि टक्कै।
राति कति बजीसम्म तपाईँ कति बजी सुत्नुहुन्छ भन्नु त?
म राति जहिले 11:30 12,
म कति बजी सुत्नुपर्छ?
तिमी 2 बजीतिर, किनकि तिमी एडिट सिडिट गर्छौ नि त भिडियोको। बिचरा माया रातिको 1-2 बजीसम्म एडिट गर्छ अनि ढिलो उठ्छ बिचरा। रुको माया,
रुँदैछु त, आँसु चुँदैछ देखेनौ?
हेरौँ त। ल साथीहरू, हाम्रो त यहाँ सबजना यहाँ गडप्पा, महेशमती अनि उहाँ भाइ चाहिँ हाम्रो मिथुन है, मिथुन भाइ।
अनि आज सबैको परिचय देऊ न, के के नाम हो?
ल बाहुबली बहिनी, महेशमती बहिनी,
हजुर दाइ।
मिथुन भाइ, मिथुन भाइ, गडप्पा।
मिथुन।
अरूको त नाम मैले त राखेको छैन त, अरूको त नाम त राखेको छैन मैले।
उसको त ऊ इमरान के अरे, कता गयो हाम्रो अर्को भाइ?
इमरान हस्बेन्ड कहाँ गयो? छैन।
हाम्रो नयाँ मेम्बर हुनुभएको छ बुढाको अचारको उहाँ।
हाम्रो भाइ छ नयाँ मेम्बर, स्वागत गर।
खै सबैजनाले क्ल्याप गर न है, थपडी मार्नु नयाँ मेम्बरलाई। स्वागत छ तपाईँलाई यहाँ के अरे बुढाको अचारमा भनेर यस्तो स्वागत गर्नु पर्दैन।
बुढाको अरू जस्तै यस्तो क्या, अब अरू जस्तै भोलि नआइदिनु नहोला, आइदिनु होला,
कृपया जहिले जहिले आइदिनु होला होइन।
जहिले आइदिनु होला।
यहाँ चाहिँ क्या साथीहरू, अब हाम्रो काम चाहिँ यहाँ हेर्दाखेरि भिडियोमा हेर्दाखेरि कति रमाइलो देख्नुहुन्छ क्या। अनि सबैजना आउनुहुन्छ अनि 2 दिन 1 दिन काम गरेर सक्दिनँ म, गाह्रो छ भन्नुहुन्छ क्या। काम यस्तो गाह्रो छ हाम्रो, यति धेरै गाह्रो छ, छाटकाट गरेर हाम्रो चाहिँ यहाँ बस्ने हो। त्यही भएर काम गर्नेको लागि मात्रै छ क्या हाम्रो बुढाको अचारमा चाहिँ काम चाहिँ, किनभने मेहनत पनि छ होइन, जुनै कुरामा मेहनत हुन्छ साथीहरू। अब हामी चाहिँ कस्तो छ भने टिन छ नि त, टिनले गर्दाखेरि अनि तर भित्र त अब एसी लगाएको छ, रिग्रेट हुन्छ होला नि केटी।
खोइ हेरौँ तर एसी हुँदा पनि हिजो एसी थियो, आउनै भएन खोइ अर्को दिदी हिजो आएको दिदी, हिजो आउनु भएको थियो एउटा दिदी, आज फेरि आउनु भएन।
को? ए के भयो उसको साथी होइन मोटुको?
ऊ बहिनीको साथी होइन बहिनी, ऊ बहिनीको साथी हो,
मोटु के भयो? मेरो होइन दिदी।
मेरो पनि होइन,
कसको साथी हो मोटु?
ऊ बहिनीको हो।
सबिना दिदीको साथी अरे, सबिना पढ्नु भएको, सबिना दिदीको साथी भन्ने रहेछ हामीलाई।
कसको साथी अरे बहिनी? ए
यस्तो हो क्या, काम भनेको कहिले सजिलो हुँदैन र काम जसले पनि काम गर्दाखेरि मेहनत लगनसार गर भने मात्रै त्यो काम सक्सेस हुन्छ र राम्रो पनि हुन्छ क्या।
यो विदेशको लागि र काठमाडौँको लागि चाहिँ रेडी हुँदैछ स्टोरको लागि। अब यो पनि सबै स्टिकरहरू हाल्नुपर्ने छ सबै। अनि यहाँभित्र हाम्रो यहाँ धमाधम हुँदैछ। यहाँ चाहिँ भित्र चाहिँ अर्डर क्रिएट गर्दै हुनुहुन्छ यहाँ भाइहरू, भाइ बहिनीहरू अर्डर क्रिएट गर्दैछ। यो प्याकेजिङमा चाहिँ सबै यो बाहिर जसरी पनि पुऱ्याउनु पर्ने छ हामीले।
हामीलाई के भन्ने हुनुहुन्छ भने सबिना र म सँगसँगै पढेको, तल्लो घर माथिल्लो घर हौ भन्दै हुनुहुन्थ्यो।
छिटो भन ल, भाउजूको एज कति जस्तो छ? ल भन, तिमी भन।
18।
सही जवाब। झन्डै मिल्यो, झन्डै मिल्यो, अलिकति तलमाथि छ है।
लु भन, मेरो एज ठ्याक्कै भन्यो भने म एउटा गिफ्ट दिन्छु। लु भन यहाँ।
32।
32। अनि अरू अरू एउटा कटप्पाले हिसाब गर्दैछ, कटप्पाले हिसाब गर्दैछ छिटो।
अरू अरू छिटो भन, अरू छिटो भन है, छिटो।
40 र 30 को बिचमा। 40 त कट्ने छैन होला।
ए 40 कट्यो जस्तो त लाग्दैन।
अघि झन्डै मिलिसकेको थियो।
मैले के भन्नु, 40 र 30 को बिचमा भन्दै नि। दाइ भन्दा म जेठो हो।
31, 34 होला सायद।
18 हो त्यसो भए।
ओ बहिनी, त्यो टाउकोमा के भएको? टाउको मुनि घोप्टै घोप्टै गर्छ त।
18 हो ठ्याक्कै।
छिटो भन, कति हो भाउजूको एज?
छिटो भन है।
हामीले त 31 भनेको।
34। अनि अरू
झन्डै जसले मिलायो त्यसले एउटा खतरा पुरस्कार पाउँछ है।
ल सबैको भइसक्यो त, कसको भएन, कसले भन्नुभयो? भाइ भन्नु भन्नु।
यस्तो गरौँ न, 20 देखि उँभो होइन यहाँ, ए होइन यस्तो होइन, 25 देखि उँभो
जमिन भन त।
25, 25,
सरासर सबैले गिफ्ट
झन्डै मिल्यो।
30 कति अरे?
बाँड्नुपर्छ।
32। तिम्रो कति?
मेरो त 33 है।
33।
34।
तिमी? सबैले लाइनले भन्यो। 35। तिमी? अनि तिमी? 31। तिमी?
31 हो।
31।
31। अनि कति अरे?
कति?
33।
33। अनि भाइ चाइनिज भाइ तिमी अनि 37।
चाइनिज बहिनी कति भयो त? 18 हो तिमी।
सही जवाब। लाइन पनि आयो।
छिटो भन ल, कसको सही छ अब?
कसको मिल्यो भन त बुढा तिमीले?
अब बुढा भन्नुहुन्छ।
भन न कसको मिल्यो यत्रोजनामा? पक्कै भन है, कसैको मिलेन?
कसैको मिलेन यहाँ, कसैको मिलेन, भनेको छैन लाइनले।
सबैले लाइनले भनेको छ। लु भन त कति भयो म पुग्यो भन त।
तिमी 29, 29,
के 29 चाहिँ कसरी पुग्यो भन्छ? कसरी पुग्यो भन त 29
18,
भन न। होइन 49 सालले कति भेट हो? 34 भएन?
33 हो, 33 हो।
अनि 34 मैले भनेको थिएँ त। 33 मैले भनेको है।
हो, म अहिले हेर्छु यहाँ।
एकछिन कति भेट हो भनेको? 49 सालले कति भेट हो?
33, अँ
33 हो? हो
33 हो माया, साँच्चीको 33,
साँच्चीकै भनेको?
33 हो।
ल कसले भनेको?
33 भनेको मैले भनेको
ल कसले अरे? तिम्रो 32
होइन, 33
32।
32 हो।
33, मैले 33 भनेको।
पुरस्कार के दिनुहुन्छ?
कसले भन्नुभएको उहाँ र उहाँको उहाँ दिदी बहिनी र उहाँ
कसले? अब दुईजनाले मिल्यो नि त अनि।
मेरो मेलो लाग्यो।
दुईजनाले मिल्यो नि त अनि।
अब दुईजनाले बाँडिहाल्छ।
पुरस्कार चाहिँ के हो भन नि त अनि।
पुरस्कार रहेको छ तपाईँको। दुईजनाको भयो, एकजनाको त हुँदैन नि त अनि।
अँ गोलापत्र हुन्छ
गोलापत्र हुन्छ अहिले, यस्तो पनि हुन्छ।
सुरुमा कसलाई सोध्नु भएको थियो?
सुरुमा तिमीलाई।
यताबाट सोध्दै हामीलाई
यताबाट होइन?
अँ सुरुमा अगाडि।
मिलेर बाँड्नु नि हौ, कस्तो रहेछ।
खुसीमा जुङ्गा पनि पलाइसक्यो।
ल ताली ताली ताली। 33 है, म चाहिँ 33 पुगिसकेँ है साथीहरू।
ओ सिद्धियो काम।
होइन दाइ,
अझै ल यहाँ चाहिँ अब
हाम्रो यहाँ चाहिँ नास्ता खान स्टार्ट भयो।
नास्ता ल्याउनु भएको छ यहाँ चाहिँ। भाइ नास्ता तिमी सबैतिर सर्भ गर्छौ त चटपटे?
अब के गाइस, चम्ची चाहिँ छैन है।
अब हातले खानुपर्ने हुन्छ भाइ, हाल्दै सबैतिर चटपटे।
सबैजना आउनु होला। खाजा खानु।
प्लास्टिकको चम्ची छ हामीसँग, ए ल्याउ त ल्याउ।
ल है सबैजना हातले खाऊ है, भगवान्ले दिएको युज गर्नुपर्छ।
चम्ची छ अरे, चम्ची छ अरे।
ए यहाँ छ त, यहाँ छ।
ल भाइ ल सर्भ गर राम्ररी। ल सबैतिर पुगेन भाइ त, चप निकाल जोडी जोडी।
यो चाहिँ हामीलाई यो तिमी म दाइ अनि रामसागर अनि
एकछिन सुँगुर को को खान्छ?
सुँगुर को को खान्छ?
सुँगुर सबैजना खाने हो?
को को खाँदैन सुँगुर?
दुईजना खाँदैन, तिनजना खाँदैन।
तिनजना हो नखाने?
अँ
तिनजना चल्दैन अरे।
भाइ कसो भन? चाहिँ बुढाको अचारको पर्क अचार आज नास्ताको काममा।
हाम्रो उयो दुई दुईवटा आलु चपहरू।
अँ भाइ
लियम लियम लियम।
कसलाई?
कतिजना भयो?
यो 2 4 6 8 10 11 12 तिनजनालाई मात्रै।
कसले
यो दाइ तपाईँलाई
के चाहिँ गर्दैन? ए ल म भनिदिइहाल्छु।
यो मलाई
माया सबैतिर पुगेन त नि?
तिनजना खाँदैन नि त।
ए हो ल छिटो भाइ, आऊ भाइ। ओ भाइलाई पनि दियो त भाइ। कतिवटा पुगेन भाइ? टिप
कसलाई पुगेन? सबैलाई पुग्यो नि होइन?
पुग्यो पुग्यो, सबैलाई पुग्यो।
अहिले चाहिँ हामी काम सकेर 8 बज्यो, प्रिन्सेसलाई पर्खिरहेको छु, अनयालाई।
अनि हाम्रो चाहिँ विशेष काम छ आज साथीहरू, सँगै जाउँ ल। अनि दोकानमा चाहिँ हाम्रो अचार सकेको थियो, अघि जुन मैले देखाएको थिएँ भिडियो, त्यो चाहिँ हाम्रो अचार सकेर चाहिँ अहिले बुढाबुढी भएर फेरि पनि हामीले अचार लिएर आएको छौँ, यो चाहिँ भोलिको लागि। अनि हाम्रो यो इटहरीको चाहिँ मेरो कर्मफल हो है। यहाँ चाहिँ हाम्रो स्टोर इटहरीको। कतिजनाले सोध्नुहुन्छ इटहरी कता छ भनेर। इटहरी चाहिँ हाम्रो सङ्गीत चोकैमा, हाम्रो मेन यहाँ सङ्गीत चोक हो। सङ्गीत चोकैको नेरी हजुरहरूले कुमारी ब्याङ्क देख्न सक्नुहुन्छ है, कुमारी ब्याङ्कको नेरी नै छ। अनि हाम्रो बुढाको अचार चाहिँ अहिले चाहिँ हाम्रो बिहान 6 बजीदेखिको अहिले 8 बजी काम सक्यो है। सबै काम सकाएर भाइ बहिनीहरूलाई पठाएर अब हामी चाहिँ यहाँ हिसाब किताब गर्नुपर्ने हुन्छ। अनि यो हिसाब किताब गरिसकिसकेपछि चाहिँ अनि अनयालाई आज लिएर जानुपर्ने छ। अनि आज चाहिँ भोलि चाहिँ हाम्रो के अरे मेरो नन्दको के अरे हाम्रो ग्रान्ड ओपनिङ छ सेलुनको। अब त्यहाँ पनि जानुपर्ने छ, कस्तो छ, के बनायो कस्तो बनायो भने, किनभने अब केटाकेटीमा खोलेको के अरे उयो सेलुन। अनि त्यहाँपछि नि अब यहाँ आफ्नो ठाउँमा उहाँ त हाम्रो नन्दको घर त उहाँ हो नि त, के अरे रमाइलो। अनि उहाँबाट अब यता नि सबै हुनुहुन्छ, आफ्नो मान्छेहरू हुनुहुन्छ, तर पनि अब विशेष अब हामीले सपोर्ट गर्नु पऱ्यो नि त। अब हाम्रो ठाउँमा आइसकेपछि आफ्नो मान्छेले खोल्दाखेरि सपोर्ट गर्नु पाउँदाखेरि आफूलाई पनि कस्तो खुसी लाग्छ क्या साथीहरू। कामले कहिले छोड्दैन, काम यस्तै हो, कामलाई लिएरै हिँड्ने हो होइन। यहाँ चाहिँ म प्रिन्सेसलाई पर्खिरहेको छु, मेरो प्रिन्सेस आउन बाँकी छ है साथीहरू। यस्तै हो, अब काम चाहिँ कहिले छोडिँदैन, कसैलाई पनि छोड्दैन हो क्या भन्नु तपाईँहरूलाई, कामले कहिले छोड्दैन क्या। बेलुका मात्रै हो हाम्रो दिन चाहिँ अर्काको, रात चाहिँ आफ्नो भनिन्छ, तर हामी काम गर्ने मान्छेलाई रात पनि अर्काकै भइसक्यो, सबै काम गरेको गरे गरे गरे। अनि अब अहिले चाहिँ प्रिन्सेस आउँछ, मेरो प्रिन्सेसलाई पर्खिरहेको छु। मेरो प्रिन्सेस आयो, मेरो प्रिन्सेस आयो, डाइपर बोकेर आएछ।
उसले आफै चुज गरेको। हजुर
कति घन्टा खेलेको? माया गर्नु न, माया गर्नु। बाबालाई पनि हक गरिदियो, बाबालाई पनि हक गरिदियो।
यता आउने त ओ भाइजू कुद न।
अब उहाँ छैन कस्तो कुल गेटअप। स्लिपर हेर्नु न, स्लिपर, अनयाको स्लिपर हेर्नु न।
वाह छोरी वाह
बाबा यो जुम गर न, कति राम्रो देखेको मेरो कान्छीलाई।
वाह वाह
आफ्नो यस्तो गति भयो भने छोरीलाई चाहिँ यस्तो सर सफाइ गरेर देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या। म त दिनभरि यहाँ हेर न गर्छु।
छि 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 नो नो
नो साना, नो सरी।
ल जाउँ है माया हामी
कसको स्कुटी? बाबाको। बुम बुम। बाबाको स्कुटी खोइ, बाबाको स्कुटी खोइ। माइजूलाई जुवा गरेको, माइजूलाई जुवा गर, छिटो जुवा गर। गुड गर्ल।
मसँग बिर्साउँछ हाले
किन किन जुवा गर, माइजूलाई जुवा पो गर्नुपर्छ त, छिटो।
छुच्ची भनिदिन्छु
जाउँ है माया।
ल भोलिको लागि चाहिँ रेडी हुँदैछ हाम्रो ब्युटी विथ किमा चाहिँ। अब डेकोरेसनको यहाँ काम सकिसक्यो। वाउ अनया, वाउ, यस्तो राम्रो डेकोरेसन चाहिँ जहिले पनि कहाँ गर्छ भने चाहिँ रिभर्स इभेन्टले गर्नुहुन्छ। यो चाहिँ तलदेखिको यस्तो छ है, यहाँ टक्कसँगले यस्तो छ। अनि भित्र हामी टक्कसँगले जाउँ है। भोलिको लागि चाहिँ हाम्रो रेडी हुँदैछ। अनि साथीहरू यहाँ चाहिँ तपाईँहरूले यस्तो लग्जरियस प्रोडक्टहरू पनि पाउनुहुन्छ है, यस्तो दामी दामी छ, हेर्नुहोस्। वाउ, नेलको हेर्नु न कस्तो दामी दामी छ। हजुरहरूले यस्तो यो चाहिँ यस्तो राम्रो ठाउँ कहाँ छ भन्दै हुनुहुन्छ होला होइन। लोकेसन चाहिँ म भोलि हजुरलाई मजाले देखाउने छु नेक्स्ट भ्लगमा। यो चाहिँ हाम्रो भोलिको लागि चाहिँ एकदम तयारी हुँदैछ। र उहाँ चाहिँ मेरो आन्टी है, नमस्ते हजुरलाई। नानी कतिको एक्साइटेड भोलिको लागि? टु मच एक्साइटेड है। अनि यहाँको ओनर चाहिँ उहाँ हुनुहुन्छ है, मेरो नन्द।
अनि हाम्रो चाहिँ यहाँ चाहिँ टक्कसँगले सर्भिसको लागि चाहिँ हाम्रो स्पा, हेयर स्पा, हाम्रो चाहिँ उयसको जापानिज हेयर स्पा हुँदैछ है साथीहरू। इटहरीमा चाहिँ फर्स्ट टाइम हो यहाँ हाम्रो नानीले लिएर आउनुभएको, इटहरीमा चाहिँ छैन। अनि स्पेस चाहिँ अहिलेको लागि हाम्रो यति नै छ। अब त्यहाँपछि नि यो नयाँ बिजनेसलाई हजुरहरूले धेरै माया र सपोर्ट दिनु होला र इटहरीमा हुनुहुन्छ भने चाहिँ सर्भिसको लागि आउनु होला। अब त म ढुक्कै नन्दकोमै हुन्छु, किनभने मैले अघि पनि भनिहालेँ हजुरहरूलाई, म यो नङहरू चाहिँ म जोड्दिनँ, तर अब जोड्छु ल, किनभने मेरो कामै अब अचारमा त्यो अर्कै टाइपको हुन्छ, नङ जोडेर बस्नु भन्यो भने अप्ठ्यारो भइहाल्छ। तर म भोलि नङ जोड्छु, भोलि नङ जोड्छु, अनि भोलि के के गर्छु म भोलि भन्छु। अहिले चाहिँ यत्तिकै दिन्छु। अनाया के गरेको फुपूको पसलमा? ला ला सरी भन फुपूलाई, सरी। लु जाउँ हामी जाउँ, आऊ आऊ छिटो आऊ आऊ जाउँ। भोलिको लागि रेडी छ कि छैनौ? किन भोलि रेडी हुनुपर्छ भोलिको लागि।
भोलि कति बजीदेखि हो?
वाउ, thank you. यहाँ राख्नुपर्छ, ज्ञानी भयो। माताजी।
माताजी भन्छ नानी।
अनि हाम्रो के के सर्भिस हुन्छ नानी?
हाम्रो चाहिँ Japanese hair spa, Russian manicure, pedicure अनि मेकअप, हेयर सबै सर्भिसेसहरू हुन्छ।
यति भन्न मलाई आउँदैन थियो क्या साथीहरू। अनि अरू?
अनि प्लस मोल रिमुभर अनि माइक्रो ब्रेडिङ, माइक्रो सेडिङ अनि इयर लभ पनि हुनेछ।
ल ए बुझ्नुभयो नि, त्यो चाहिँ मलाई भन्न आउँदैन है, किनभने मलाई यो केही आइडिया छैन साथीहरू। अनि त्यहाँपछि नानीले चाहिँ मलाई बिहानै, अघि म आएको थिएँ बिहानै, त्यतिखेर चाहिँ अलिअलि अनुहारमा लगाएको थिएँ, तर अब मैले के लाउने, म त्यत्तिकै हिँड्छु क्या, केही नलाइकन हिँड्छु। अनि त्यहाँपछि नि अब हाम्रो भोलिको लागि एकदमै धेरै एक्साइटेड होइन?
एकदम एक्साइटेड छु।
अब पिङ्क भनेको छ, पिङ्क चाहिँ उसले मात्रै लाएर आउँछ, अब हामी चाहिँ पिङ्क।
भदैनीले त यहाँनिर पेडिक्योर गर्नु थाल्छ कि।
अँ ऊ त फेरि काम गर्नु थालिहाल्यो नि। खै उसले त बोजूलाई पनि जिवा गरेन, फुपूलाई पनि जिवा गरेन। अनाया जिवा गर छिटो।
भ्याइ नभ्याइ छ।
भ्याइ नभ्याइ छ उसले।
फाल्छ मात्रै। ऊ फाल्न आयो के देखियो? No no no.
यो त हुँदैन।
नानी केटाको जस्तै चकचक।
आम्मामामामामा।
अनुप बेन्चीमा राख्दा बसिरहेको थियो।
कस्तो
बाउ त साह्रै ज्ञानी थियो त, छोरी चाहिँ के हो यस्तो? हँ?
इटहरीको वातावरण छुयो कि पाउनुपट्टि गयो।
अनु साह्रै ज्ञानी थियो आन्टी।
एउटा कुर्सीमा राख्दा पनि र बसिराख्ने कि यति ज्ञानी थियो अनुप।
हेर त के हो
तिमी।
मतिर चकचके।
फुपूलाई सघाउने भयो अन्तिममा चाहिँ।
बोल्छ
ल मेरो
ला।
नक्कली छ।
नक्कलीले त
यस्तो गर्नु हुँदैन त।
सरी भन छिटो,
सरी भन फुपूलाई। ओ नो, आया हुन्छ, आया हुन्छ।
सरी भन।
ल। ए नक्कली त रुवाउने पो त हँसाएर सबै।
नक्कली नक्कली ए नक्कली।
सानी अब मसँग जानु ल, म मन्टेसरी पढ्ने।
आज भन, आज भन।
कति बज्यो हो पनि?
भोलि अब कति बजे भ्याउनुहुन्छ? 11 बजे त होला नि।
11 बजे भन्नु।
साइड हेरेको।
साइटहरू केही छैन अहिले।
अहिले सायद अन्डा चुटेर छ कि।
अनि साथीहरू हजुरहरू इटहरीमा हुनुहुन्छ भने चाहिँ त्यहाँपछि हाम्रो चाहिँ लोकेसन चाहिँ कहाँ रहेछ भने नि प्लाजाकै अपोजिट है, प्लाजाकै अपोजिटमा छ।
ए हो।
हजुरको यहाँ आउन सक्नुहुन्छ र भोलिको चाहिँ मजाले म लोकेसन राखिदिन्छु है ल। अब हामी एकदम धेरै कलेको पनि छौँ, अब भोलिको लागि पनि रेडी हुनुपर्ने हुन्छ भन्नाले अब भोलि नै अब देखाउँछु, भोलिको भिडियो चाहिँ भोलि नै अब आउँछ है। यहाँ हेर्नु है अनायाले चाहिँ।